गोर्खामा छुट्याएको बजेट, नुवाकोटमा छुट्याएको बजेट, डडेलधुरामा छुट्याएको बजेट कटौती गर्छ। पहिलो कुरा, धन सम्पत्ति कमाउनेहरूले के विचार गर्नुपर्छ भने तपाईँले घुस खाएर भ्रष्टाचार गरेर कमाएको सम्पत्तिले, थुपारेका सम्पत्तिले तपाईँ वृद्ध हुने बेला त्यसको कुनै औचित्य छैन।
तपाईँको समय सकियो।
तपाईँका छोरा नाति यहाँ बस्ने वातावरण छैन, बस्दै बस्दैन। बुद्धि छ भने अब घुस खाएर भोलि बुढेसकालमा दुःख पाइन्छ भने त्यो घुस खाने काम छोड्नुपर्छ।
जो आफ्नो श्री सम्पत्ति, आफ्नो पुर्खाको सम्पत्ति ठानेर आफ्नै जिल्लामा लग्नु भएको छ, आफ्नै क्षेत्रमा लग्नु भएको छ। हेलिकप्टरमा सैर गर्ने, 3.5 करोडको पजेरो चढ्ने, आफ्नो आफन्त छोराछोरीलाई पिए बनाएर दिनभर पैसा उठाउन लगाउने।
के को छलफल गराउने यहाँ? वनको बारेमा, अरे खेलकुदको बारेमा
प्रधानमन्त्रीज्यूले घोषणा गर्ने घोषणाहरू केवल भाषण मात्र हुने गर्छ, तर यसको काम हुँदैन भन्ने बलियो दृष्टान्त यसैले देखाउँछ।
बिन्ती भाव गरेर कपाल कनाएर हेर्नु त राष्ट्रिय धनमाथि किन यसो गर्नु परिरहेछन् भने जसका हातमा डाडु पन्यु छ उसैले मनपरी गर्ने भएपछि कसरी देशको सन्तुलित विकास हुन्छ?
चितवनको बहुचर्चित गौतम बुद्ध क्रिकेट रङ्गशालालाई 1 लाख रुपियाँ मात्र छुट्याइएको छ। 1 लाख। कुनै ठाउँमा रङ्गशाला नै बनाउनका लागि 1 लाख भने कुनै ठाउँमा भने डिपिआरको लागि मात्र 30 लाख छुट्याइएको छ।
यही सरकारले संरक्षण गरेका दलालहरूले बेचिरहेछन्।
तर अब देशमा युवाहरू बस्न पाउँदैन, लुटेराहरू बस्न पाउँछ। जसले मन्त्री बन्नेको नाउँमा, प्रधानमन्त्री बन्ने नाउँमा, विभिन्न ओहदाको नाउँमा, आफ्नो भाइ भतिजाको नाउँमा कम्तीमा आज तीन दिनको लागि प्रमुख सचिव मुख्य सचिव बनाइएको छ। कस्ता धुन्धुकारी गेरुवा वस्त्रधारी सरकार छ कि गेरुवा वस्त्र के भन्छ, 3 मिनट 10 मिनटको हामी मन्दिर दर्शन गर्छौँ, तिमी पनि 3 दिनको लागि मुख्य सचिव गएर सिंहदरबारको क्याबिनेटको दर्शन गर।
दलका नेताहरूका नाममा खुलेका प्रतिष्ठानहरूलाई तजबिजी अनुदान दिएको छ। मदन भण्डारीलाई 50 लाख, गणेशमान सिंहलाई 50 लाख, साहना प्रधान स्मृति हक्की प्रतियोगितालाई 7 लाख, गिरिजा प्रसाद कोइराला पुरुष हक्की 7 लाख। यसरी तजबिज रूपमा बाँडिएका रकमहरूको उचित लेखा परीक्षण हुने गरेको छैन र खर्चको पारदर्शितामा हरेक पटक निरन्तर रूपमा प्रश्न उठिरहेको छ।
मन्त्रालय मन्त्रालय कर्मचारीका ढोका ढोका, मन्त्रीहरूका ढोका ढोका गएर मेरो कपाल कनाउने बानी छैन।
रवि लामिछाने र हरि ढकाल चाबी फुर्याउन जानुपर्ने हो।
सदस्य श्री चित्र बहादुर केसी।
सम्माननीय सभामुखज्यू, आज हामीले विनियोजन विधेयकमा छलफल गरिरहेका छौँ। अहिलेको बजेटकै बारेमा अब पुरा त कुरा गरौँ भने चित्त फाट्ने, नाच जस्तो नाच गरौँ भने घाघर फाट्ने भन्थ्यो अरे एउटाले। त्यस्तै चाहिँ बजेट 51% बजेट 3जनाको भागमा, बाँकी अरू बजेट अरू सांसदको क्षेत्रमा। यस्तो भेदभाव, यस्तो पक्षपात, यस्तो बजेटमाथि के छलफल गराइरहेको सम्माननीय सभामुखज्यू? के भन्ने? यस्तो बजेटमाथि पनि छलफल गराउनुको औचित्य छ? खर्चै कटौती गर्ने हो भने गोर्खामा परेको बजेट कटौती गर्नुपर्छ, डडेलधुराको बजेट कटौती गर्नुपर्छ र नुवाकोटको बजेट कटौती गर्नुपर्छ। अरू बाँकीले चाहिँ के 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 भन्न जाने आफ्नो क्षेत्रमा, आफ्नो चाहिँ उमा? अझ यहाँ त के हुँदो रहेछ भन्नुहुन्छ भने बजेट बन्न थालेपछि सांसदहरूको मुख्य काम यहाँ सदनमा होइन, यो सदन रित्तै गराएर पनि तपाईँ चाहिँ मन्त्रालय मन्त्रालयमा मन्त्रीहरूको ढोका ढोका बिन्ती भाव गरेर कपाल कनाएर हेर्नु त राष्ट्रिय धनमाथि किन यसो गर्नु परिरहेछन् भने जसका हातमा डाडु पन्यु छ उसैले मनपरी गर्ने भएपछि कसरी देशको सन्तुलित विकास हुन्छ? त्यस कारणले खर्च कटौती नै गर्ने हो भने गोर्खामा छुट्याएको बजेट, नुवाकोटमा छुट्याएको बजेट, डडेलधुरामा छुट्याएको बजेट कटौती गर्छ। पहिलो कुरा, यदि औचित्य नै होइन भने, औचित्य हो भने के को छलफल गराउने यहाँ? वनको बारेमा, अरे खेलकुदको बारेमा।
यो खालि तपाईँको चाहिँ यो नियम पुरा गर्नु, यस्तो पनि त म चाहिँ बजेटमा छलफल गरेर सुहाउँछ, हाम्रो इज्जत रहन्छ। अब पहिले चारवटा मन्त्रालयको कुरा थियो, अहिले घट्दै घट्दै गएर दुईवटा मन्त्रालयको बारेमा यहाँ कुरा आयो। तैपनि कतिपय मान्यज्यूहरूले घरमा तपाईँको चाहिँ वन मन्त्रालयको समेत चाहिँ धारणा बनाएर आएको हुनाले वन मन्त्रालय यहाँ कट्टी भइसक्यो, तैपनि मैले यहाँ भाषण गरेको सुन्छु। त्यस कारणले यो पनि अलि मिलाएर चाहिँ सुन्न गर्नु पर्यो, सुनाउनु पर्यो। अब जहाँसम्म त म चाहिँ महिला मन्त्रालयको कुरा छ, महिलाहरूको नेपाली महिलाको कुरा गरौँ भने यो दिएको 5 मिनटमा महिलाको, नेपाली महिलाको बारेमा मैले कुरा गर्ने भ्याउन सक्दिनँ। हेर्नुहोस्, आज तपाईँ चाहिँ नि जहाँ पनि तपाईँ चाहिँ महिला त अहिले त दोस्रो श्रेणीकै नागरिक छ नि, चाहे संसदमा भन्नुहोस्, क्याबिनेटमा भन्नुहोस्, स्थानीय निकायमा भन्नुहोस्, प्रदेशमा भन्नुहोस्, महिलाहरूको कहाँ त्यस्तो उचित तपाईँ चाहिँ सम्मान छ भन्नुहोस् त? दोस्रो श्रेणीकै नागरिक छ नि ऊ त। महत्त्वपूर्ण पदमा त पुरुषले नै पक्राउँछ, कहाँ महिलाको पालो आउँछ र? अझ लाज मान्नु कुरा के छ भने म त अरबको खाडीमा पनि गएर हेरेको छु, महिलाहरू भेटेको छु, ती नारकीय जीवन बिताएका दिदीबहिनीहरूलाई यही सरकारले संरक्षण गरेका दलालहरूले बेचिरहेछन्। म ओमन गएको छु, त्यहाँ हेरेको छु, दुबई गएको छु, कतार गएर मैले त्यहाँ पुरुषको चाहिँ बिजोग त छँदैछ, त्यहाँ महिलाहरूको अझ झन् बिजोग छ। त्यसो हुनाले अब यो महिला मन्त्रालयमा यति उति खर्च चाहिँ बढाउनु पर्यो घटाउनु पर्यो भन्ने सिकाले होइन, यो संरचनै तपाईँ चाहिँ महिला पक्षीय छँदै छैन। यो बजेटै तपाईँको चाहिँ नि असाध्यै भेदभाव छ। जसको हात जगन्नाथ भइसकेपछि यो बजेटमाथि टिका टिप्पणी गर्नु, कपाल दुखाउनु बेकारको कुरा हो। अस्ति मैले चाहिँ अर्थमन्त्रीहरूलाई सोधेँ, बागलुङमा त बजेटै परेन, त्यसो पनि काँठेखोला गाउँपालिका त तपाईँ रित्तै छ, छँदै छैन होला हेर्नुहोस्। अब त्यहाँ फर्केर के गरी जाने? मेरो फेरि स्वभाव के छ भन्दाखेरि चाहिँ नीतिले नियमले चाहिँ वितरण हुनुपर्छ बजेट भन्ने बानी छ। मन्त्रालय मन्त्रालय कर्मचारीका ढोका ढोका, मन्त्रीहरूका ढोका ढोका गएर मेरो कपाल कनाउने बानी छैन। त्यसो हुनाले मतदाताले के भन्छन् भने यसले विकासै गर्न सक्दैन। ल बागलुङमा त विकास गर्न सकेन चित्रबहादुरले, अरू जिल्लाबाट चाहिँ लाखौँ लाख युवाहरू युवतीहरू विदेशमा किन गएका छन् त? त्यसो हुनाले अब यहाँ ज्येष्ठ नागरिक पनि कुरा छ। सबभन्दा बिजोग नेपालमा अहिले ज्येष्ठ नागरिक छ। म पनि ज्येष्ठ नागरिक हुँ र अहिले यो ज्येष्ठ नागरिकले नेपालमा पाएको पीडाबाट चाहिँ धन सम्पत्ति कमाउनेहरूले के विचार गर्नुपर्छ भने तपाईँले घुस खाएर भ्रष्टाचार गरेर कमाएको सम्पत्तिले, थुपारेका सम्पत्तिले तपाईँ वृद्ध हुने बेला त्यसको कुनै औचित्य छैन।
मान्य सदस्य, तपाईँको समय सकियो।
तपाईँका छोरा नाति यहाँ बस्ने वातावरण छैन, बस्दै बस्दैन। बुद्धि छ भने अब घुस खाएर भोलि बुढेसकालमा दुःख पाइन्छ भने त्यो घुस खाने काम छोड्नुपर्छ। धन्यवाद।
सम्माननीय सभामुख महोदय, is this a joke? हामी बजेटको नाममा के यहाँ ठट्टा गरिरहेका छौँ? युवा तथा खेलकुद मन्त्रालयको बजेटले त त्यही भन्छ त। आज म विशेष यही युवा तथा खेलकुद मन्त्रालयको बजेटमा केन्द्रित भएर बोल्दैछु। यसको पहिलो शीर्षकले नै व्यङ्ग गरेको छ। 15 लाख पुँजीगत खर्च हुने मन्त्रालयको संस्थागत चालु खर्च 6 करोड 9 लाख छ। साँच्चै हास्यास्पद छैन र? सभामुख महोदय, गत वर्ष नेपाली खेलकुद जगतको लागि स्वर्णिम वर्ष बनेर आयो। निराशा र असफलताबीच क्रिकेटले हासिल गरेको ऐतिहासिक सफलता समाजलाई उत्साहित पार्न मात्र होइन, नयाँ आशाको सञ्चार गर्न समेत सफल रह्यो। तर आज यो बजेट केलाउँदा लाग्छ यो उपहार ती तमाम खेलाडीहरूले हामीलाई दिनु गल्ती थियो। बजेट शीर्षक 34 34 10 11 अन्तर्गत 19औं एसियन गेमको लागि 6 करोड 40 लाख र 14औं दक्षिण एसियाली खेलकुदका लागि जम्मा 25 लाख सहभागी तथा तयारी खर्च भनी छुट्याइएको छ। अन्तर्राष्ट्रिय जगतमा नै निकै ठुलो महत्त्व राख्ने यस्तो खेलकुदप्रति सरकार किन उदासीन देखिएको छ?
अन्य मुलुकहरूमा हेर्नुहुन्छ भने उनीहरूले सानै उमेरदेखि नै खेलाडीहरूलाई अन्तर्राष्ट्रिय खेलकुदको लागि तयारी गरिरहेका हुन्छन्। क्लोज्ड गेम्सको मार्फतबाट बन्द प्रशिक्षण दिएर निरन्तर अभ्यास, तालिम, पोषण, सुरक्षा आदिको सुनिश्चितता सहित तयार गरिरहेका हुन्छन्। तर हाम्रो सरकारले यो बन्द प्रशिक्षणलाई व्यवस्थित गर्न किन सकिरहेको छैन? अब म प्रश्न गर्न चाहन्छु, यति कम रकममा हाम्रा खेलाडीहरूले के तयारी गरेर कस्तो सहभागिता जनाउने हो? राज्य यति उदासीन भइदिँदा पनि सीमित स्रोत साधनको बावजुद अन्तर्राष्ट्रिय गेमहरूमा मेडल ल्याउने, छनौट हुने, सफल हुने ती हाम्रा तमाम खेलाडीहरूलाई त राज्यले सम्मान गर्नुपर्छ, प्रोत्साहन दिनुपर्छ। तर बजेटले यस्तो कुनै पनि आशा जगाएको छैन। अन्तर्राष्ट्रिय खेलकुद आयोजनातर्फ विभिन्न दलका नेताहरूका नाममा खुलेका प्रतिष्ठानहरूलाई तजबिजी अनुदान दिएको छ। मदन भण्डारीलाई 50 लाख, गणेशमान सिंहलाई 50 लाख, साहना प्रधान स्मृति हक्की प्रतियोगितालाई 7 लाख, गिरिजा प्रसाद कोइराला पुरुष हक्की 7 लाख। यसरी तजबिज रूपमा बाँडिएका रकमहरूको उचित लेखा परीक्षण हुने गरेको छैन र खर्चको पारदर्शितामा हरेक पटक निरन्तर रूपमा प्रश्न उठिरहेको छ। दलका नेताको नाममा राजनैतिक आबद्धता बढाउने यस्ता खालका कार्यक्रमहरूलाई किन र केका लागि प्रोत्साहन गर्ने गरिन्छ? राजनीति विभाजनको प्रतीक भइरहँदा खेलकुद राष्ट्रिय एकताको प्रतीक मानिन्छ। तर हाम्रो हकमा भने जसरी राजनीतिलाई फोहोरी खेल बनाइएको छ, त्यसै गरी नै खेल क्षेत्रलाई पनि राजनीति र विभिन्न नेताहरूको नाममा दूषित गर्ने प्रयास गरिन्छ। खेलाडीहरूलाई विभाजन सिकाउने होइन, तर खेलाडीहरूबाट स्वच्छ र सफा खेल अनुशासित भई कसरी खेल्न सक्नुपर्छ भन्ने पाठ चाहिँ राजनीतिज्ञहरूले सिक्न आवश्यक छ। अन्तर्राष्ट्रिय पदक विजेता खेलाडी दुईमा अन्तर्राष्ट्रिय पदक विजेता खेलाडी 233 जनालाई प्रति व्यक्ति भत्ता भनेर मासिक भत्ता 5000 छुट्याइएको छ। अन्तर्राष्ट्रिय पदक विजेता खेलाडीलाई यो प्रोत्साहन हो कि हतोत्साहन हो? जवाब छ। यो सरकारसँग यसको जवाब छ। खेलाडीले खेल खेलेरै आफ्नो जीविकोपार्जन गर्न सक्ने वातावरण हामीले कहिले निर्माण गर्ने? आफ्नो जिउ ज्यान पनि दाउमा लगाएर राष्ट्रको लागि खेल्ने ती खेलाडीहरूको लागि संरक्षण गर्ने र देशमा नै उनीहरूलाई अटाउन सक्ने, देशमै राख्न सक्ने वातावरण हामीले कहिले बनाउन सक्ने? विगतमा वैकुण्ठ मानन्धर जस्ता हाम्रो लागि पाउरोटी मात्र खाएर पनि दौडिएर अन्तर्राष्ट्रिय पदक जितेर राष्ट्रको शिर उच्च गराउने ती तमाम खेलाडीहरूको हामीले सम्मान गर्नुपर्छ। र आजको विडम्बना यस्तो छ कि आजको दिनमा पनि हाम्रो नियत र ती हाम्रा राष्ट्रका गहनाहरूको नियति एउटै छ। सङ्घर्षले, धन्न तिनीहरूको सङ्घर्षले हाम्रो राष्ट्रको शिर उच्च गरिरहेका छन्। वास्तवमा भन्ने हो भने वास्तविक सम्माननीय र माननीय ती हुन्। यस हलभित्र बसेर निरन्तर रूपमा राष्ट्रलाई अधोगतितर्फ धकेल्नेहरू कदापि हुन सक्दैनन्। त्यसैगरी आकस्मिक दुर्घटना सहयोग भनी जम्मा 20 लाख छुट्याइएको छ। के तपाईँलाई हेक्का छ? प्रायःजसो खेलाडीहरूले वहन गर्ने शारीरिक चोटपटकको सामान्य शल्यक्रिया मात्र पनि लाखौँ शुल्क लाग्ने गर्छ। अनि यो 20 लाखमा कतिजना खेलाडीको उपचार गर्ने सोच्नु भएको छ? ती घाइते भएका खेलाडीहरूका लागि यो रकम मलम हो कि त्यो पीडामा थप उपहास हो? साँच्चै सहयोग गर्ने हो भने हाम्रो राष्ट्रका गहनाहरूका लागि पर्याप्त रूपमा बिना कन्जुस्याई रकम छुट्याउनुपर्छ। राज्यले नै सम्पूर्ण खेलाडीहरूको स्वास्थ्य बिमा सुनिश्चित गर्न सक्नुपर्छ। खेलकुदको स्वास्थ्यतर्फको विशेषतालाई मनन गरेर खेलकुदमा लगानी गर्न सकियो भने मात्र स्वस्थ नेपाली, सुखी नेपाली लक्ष्य प्राप्त गर्न सकिन्छ। यसैगरी खेलकुद विकासतर्फ, प्रवर्धनतर्फ भनी फिदिम रङ्गशाला निर्माणलाई 1 लाख, पोखरा रङ्गशालामा फ्लड लाइट जडानको लागि 1 लाख भने कागेश्वरी मनोहरामा रग्बी रङ्गशालाको डिपिआरका लागि 30 लाख छुट्याइएको छ। अब म प्रश्न गर्न चाहन्छु, कुनै ठाउँमा रङ्गशाला नै बनाउनका लागि 1 लाख भने कुनै ठाउँमा भने डिपिआरको लागि मात्र 30 लाख छुट्याइएको छ। यहीँबाट के प्रश्न हुन्छ भने बजेट निर्माणमा कति खेलाची हुँदो रहेछ। यो खेलाची मात्र होइन, वास्तवमा के हो भने मन्त्रीज्यूको कार्यकक्षमा जो कार्यकर्ता पुग्यो त्यसैको लहरबाजीमा यहाँ बजेट विनियोजन गरियो। यहाँ नीतिगत स्पष्टता, अध्ययन, अनुसन्धान, अभ्यास, दूरगामी कार्ययोजना केही पनि देखिँदैन।
निर्माणतर्फको खेलकुद बजेट हेर्दा क्रिकेटमय भएको हो कि जस्तो देखिन्छ, तर त्रिभुवन विश्वविद्यालय क्रिकेट मैदानलाई अन्तर्राष्ट्रिय स्तरको बनाइने र थप 4वटा क्रिकेट रङ्गशाला बनाउने बजेटमा उल्लेख गरिएको छ। गिरिजा बाबु क्रिकेट रङ्गशाला विराटनगरलाई 3 करोड, धनगढी फाप्लाको डिपिआरको लागि 1 करोड, सुवर्ण शमशेर क्रिकेट रङ्गशाला डिपिआरको लागि 50 लाख, भैरवा क्रिकेट रङ्गशालालाई 40 लाख। यसरी कनिका छरे जस्तो क्रिकेट रङ्गशालाको नाममा बजेट छर्ने काम मात्र भएको छ। यसरी अधिकांश योजनाहरू सुरु मात्र गर्ने तर अव्यवस्थित बनाउने, अलपत्र बनाउने खालको योजना आएको छ। 1.5 दशक यता निर्माण थालिएको मूलपानी क्रिकेट रङ्गशालाले पूर्णता अझै पनि पाएको छैन। हरेक वर्ष हरेक आर्थिक वर्षमा रकम छुट्याउने काम हुन्छ तर काम भने हुँदैन। त्यस्तै गौतम बुद्ध रङ्गशाला पनि अलपत्र छ। वर्षौंसम्म एउटा पनि रङ्गशाला निर्माणको काम पुरा गर्न नसकिनाले अन्तर्राष्ट्रिय स्तरमा नै नेपालको बेइज्जत भएको छ र यो अवस्थामा फेरि हामी थप क्रिकेट रङ्गशाला बनाउनका लागि लगानी छुट्याइरहेका छौँ। यो सरकारको निर्णय सही छैन। चितवनको बहुचर्चित गौतम बुद्ध क्रिकेट रङ्गशालालाई 1 लाख रुपियाँ मात्र छुट्याइएको छ, 1 लाख। धुर्मु सुन्तली फाउन्डेसनले निर्माण थालनी गरेर यो पुरा गर्न नसकेर बिचमै छोडेको, यसलाई चाहिँ अब सरकारले पूर्णता दिन्छ, निर्माण सम्पन्न गराउँछ भनेर घोषणा गरेको थियो, यसको स्वामित्व लिन्छु भनेर घोषणा गरेको थियो। प्रधानमन्त्रीज्यूले घोषणा गर्ने घोषणाहरू केवल भाषण मात्र हुने गर्छ, तर यसको काम हुँदैन भन्ने बलियो दृष्टान्त यसैले देखाउँछ। आजभन्दा 30 वर्ष अघि खेलकुद क्षेत्रमा मात्र 1000 दरबन्दी थियो। आज पनि 30 वर्षपछि पनि 1000 दरबन्दी छ। अझ त्यसमा पनि अधिकांश धेरैजसो रिटायर हुनुभएको छ र केही विदेश पलायन हुनुभएको छ। राष्ट्रका गहना भएका खेलाडीहरूलाई हामीले देशभित्र किन राख्न सकिरहेका छैनौँ? मनन गर्न जरुरी छैन? हाम्रो सिद्धान्त, प्राथमिकता, नीति, कार्यक्रम, बजेट विनियोजनले यसलाई सम्बोधन गर्न जरुरी छैन? हाम्रो जस्तो साहसिक खेलकुद पर्यटन, एडभेन्चर स्पोर्ट्स टुरिज्मको अतिरिक्त सम्भावना भएको मुलुकमा यो विषयवस्तु उठानै भएको छैन। खप्तड जस्तो ठाउँ हामीसँग छ जहाँ प्राकृतिक स्की सेन्टर र गल्फ कोर्स हुन सक्छ। सगरमाथा बेस क्याम्पमा, सगरमाथा आधार शिविरमा जस्तो अल्ट्रा म्याराथन, अल्ट्रा स्पोर्ट्स गर्ने स्थान संसारमा अन्य कुनै राष्ट्रमा विरलै छन्, तर हाम्रो नीति निर्माता, हाम्रो क्षमता यसबारे अनभिज्ञ देखिन्छ। खेलकुद विश्वविद्यालयको स्थापना गर्यौँ भने हामीले धेरै विद्यार्थीहरूलाई देशभित्र नै तालिम प्रशिक्षण दिन सक्छौँ। खेलकुदका कार्यक्रमहरूमा साँच्चै नै रकम अभाव भएको हो भने अव्यवस्थित रूपमा खोलिने फिटनेस क्लबहरू, स्विमिङ सेन्टर्सहरूबाट उठ्ने करलाई हामीले खेलकुदमा लगानी गर्न सक्छौँ, खेलकुदतिर हामीले त्यसलाई सार्न सक्छौँ भन्न चाहन्छु। त्यसै गरी राष्ट्रलाई बाल आश्रम र हाम्रो वृद्धाश्रम मात्र बनाउने भन्ने जुन गुनासो आइरहेको छ, यो बजेटले थप केही भएका सीमित युवाहरूलाई पनि विदेश पलायन हुनुपर्छ भन्नेतिर धकेलिरहेको जस्तो आभास हुन्छ। राष्ट्रको सबैभन्दा ऊर्जाशील र उत्पादनशील श्रम समूह नै युवा हो, तर युवातर्फ मात्र कुल बजेटको 0.16% मात्र लगानी हुनु भनेको यसले युवा वर्गलाई नै एउटा व्यङ्ग गरिरहेको छ। युवा स्वरोजगार कार्यक्रम सुरु गरिएको छ, तर त्यसको लागि मात्र 9 लाख छुट्याइएको छ।
मान्यज्यू, समय सकिएको जानकारी गराउन चाहन्छु।
यो 9 लाख रुपियाँले कतिजना युवाहरूलाई स्वरोजगार कार्यक्रम बाँड्ने हो भन्ने म प्रश्न राख्न चाहन्छु। यदि साँच्चै युवाको हित चाहने हो भने ऊर्जाशील हातहरूलाई देश निर्माणमा, हस् मैले सकाइहालेँ।
मान्यज्यू, समय सकिएको जानकारी गराउन चाहन्छु।
त्यसैले हामीले युवा स्वरोजगार स्टार्टअप प्रोग्राम धन्यवाद।
सभामुख महोदय, महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालय अन्तर्गतको खर्च कटौतीको प्रस्ताव म पेश गर्दछु र यो मन्त्रालयमा राख्नुपर्ने विषय नपरेको हुनाले मैले यहाँ खर्च कटौतीको प्रस्ताव पेश गर्न गइरहेको हुँ। र यो समग्र बजेटमा धेरै छलफल भइसकेको हो। प्रधानमन्त्रीजी, पूर्व प्रधानमन्त्री देउवाजी, अर्थमन्त्रीजी र भौतिक पूर्वाधार मन्त्रीजी चारजनाको निर्वाचन क्षेत्र र जिल्लामा 51% बजेट विनियोजन भयो भनेर आएको छ। यसबारे लेखासहित, हिसाब किताबसहित चारैजनालाई यो संसदमा स्पष्ट गर्न लगाउनु जरुरी छ। सभामुख महोदयलाई म आग्रह गर्न चाहन्छु। र महिलाहरूको विषयमा यहाँ लेख्नुपर्ने बजेट शीर्षक आउनुपर्ने चेलीबेटी बेचबिखन र ओसार पसार नियन्त्रण गर्ने, मानव बेचबिखन नियन्त्रण गर्ने, महिला हिंसा बलात्कार लगायत मानव अधिकारको गम्भीर उल्लङ्घन गर्नेहरूलाई मृत्युदण्ड समेतको सजायको बन्दोबस्त गर्न कानुन ल्याउने भनेर यहाँ आउनुपर्ने हो। यो मन्त्रालय अन्तर्गत ठुला भ्रष्टाचारी तथा देशद्रोहीहरूलाई पनि मृत्युदण्ड समेतको सजाय दिने भनेर आउनुपर्ने, त्यसो नआएको हुनाले यो बजेट उपयुक्त भएन। र कामदार वर्गका महिलालाई विद्यालय र विश्वविद्यालयमा शिक्षा निशुल्क व्यवस्था नगरी सरकारी कार्यालयमा जेन्डर अडिट गर्ने कुरा आएको छ, यसको औचित्य छैन। र स्थानीय तहका प्रत्येक वडामा स्त्री तथा प्रसुति रोग विशेषज्ञ डाक्टरको व्यवस्था गर्न सोही स्थानकै योग्य विद्यार्थीलाई एमबीबीएस र त्यसपछि यो स्त्री तथा प्रसुति रोग विशेषज्ञ पढ्ने छात्रवृत्तिको व्यवस्था गरिएको खण्डमा अनि वडा वडामा यो महिलाहरूको सेवा हुने यो बन्दोबस्त यसमा छैन। र छाउपडी बोक्साबोक्सी अन्त्य गर्ने पनि यहाँ स्पष्टसँग आएको छैन। र बालबालिकाको उन्नयन र आमाहरूको श्रमशक्तिको उपयोगको लागि स्थानीय तहको टोल टोलमा स्वास्थ्यकर्मी सहित शिशुशाला र बालोद्यान व्यवस्था गर्ने पनि छैन। र ज्येष्ठ नागरिकहरूको स्थानीय तहको प्रत्येक टोल टोलमा स्वास्थ्यकर्मी समेतको व्यवस्था गरी ज्येष्ठ नागरिक आदर निकेतन सञ्चालन गर्ने प्रतिबद्धता छैन। अब यस्तै हो भने 10 वर्ष 20 वर्षपछि, हुन त नेपाली कङ्ग्रेसको घोषणापत्रमा छ, नेपाली कङ्ग्रेसका सांसदज्यूहरूलाई थाहा हुनुपर्छ, अबको केही दशकमा बुढ्यौलीहरूको देश हुनेछ भनेर यहाँहरूले नै लेख्नु भएको छ। त्यसकारण ज्येष्ठ नागरिकहरूको आदर निकेतन टोल टोलमा चाहिन्छ र सरकारको समानान्तर बजेट सञ्चालन गरी मुद्रास्फीति बढाउने र आर्थिक अनुशासन तोड्ने अन्तर्राष्ट्रिय गैर सरकारी संस्थाहरूलाई रोक्नै पर्छ। यसले धेरै आर्थिक अनुशासन तोडेको देखिन्छ। र त्यसपछि म युवा खेलकुद मन्त्रालय अन्तर्गतको खर्च कटौतीमा केही राख्न चाहन्छु। स्वास्थ्य र अनुशासनको लागि 18 वर्ष नाघेका युवालाई सैनिक तालिम दिने यसमा आएको छैन। जबसम्म नेपाली युवाले स्वास्थ्य र अनुशासन सिक्दैन, सैनिक तालिम प्राप्त गर्दैन, संसारको जुनसुकै देशमा गए पनि दुःख पाउनेछन्। र राजनीति देश र जनताको इमान्दारीपूर्वक सेवा गर्ने हो भनेर युवालाई राम्रोसँग विचार दिने त्यो बन्दोबस्तको लागि बजेट राख्नुपर्ने यसमा आएको छैन। यहाँ त राजनीति भनेको लुटपाट गरेर खाने, किन अब मन्त्री हुनेले पनि आफ्नो निर्वाचन क्षेत्रमा बजेट लाने, त्यो त राजनीति होइन नि। सन्तुलित देश विकास गर्नको लागि त्यस्तो गर्न पाइँदैन, त्यस्तोलाई त जेल लानुपर्ने हुन्छ। त्यसकारण नयाँ पुस्तालाई हामीले राम्रोसँग राजनीतिबारे सिकाउनको लागि बजेट दिनु राख्नुपर्छ। र भक्तपुर स्थित महेश्वरी खेल मैदानलाई खेलकुद कम्प्लेक्स बनाउने प्रतिबद्धता यसमा छैन। र भक्तपुरका जनताको खानेपानीको स्रोत सुक्ने गरी बागेश्वरीको मजुवामा बहालबन नामको जङ्गल मासेर रग्बी खेल मैदान बनाउनेहरूलाई कारवाही गर्ने पनि यसमा उल्लेख छैन। र अर्को जातीय दमन, धर्मको नाममा आतङ्कवाद आदिको विरोधमा युवालाई सचेत पार्ने बजेट पनि यसमा छैन। अब जातीय दमन र आतङ्कवाद बढ्नेछ यो बजेटको कारण, यसमा राम्रोसँग जुन राख्नुपर्ने हो त्यो राखिएको छैन। र अर्को खेलकुदको नारा स्वास्थ्य, मित्रता, अनुशासन र सार्वभौमिकताको रक्षा, यो चाहिँ राख्नुपर्ने अर्कै राखिएको छ, यो मिल्दैन। र युवालाई खेलकुद अनिवार्य गर्ने र खेलकुदको पढकलाई शैक्षिक उपाधिसँग मिलान गर्ने व्यवस्था हुनुपर्ने। खेलकुदमा जस्तो सुकै विजय प्राप्त गरे पनि एमए पिएचडी को अगाडि तिमी त खेलाडी मात्र रहेछौ भन्छ। त्यसकारण राम्रो खेलाडीलाई शैक्षिक उपाधि पनि दिनुपर्छ। तिमीले यो खेल जानेको हुनाले तिम्रो शैक्षिक स्तर यति बराबर हुन्छ है भनेर त्यो चाहिँ यसमा आएको छैन। र अर्को यसमा युवालाई दुर्व्यसनीबाट रोक्नको निम्ति जस्तो सन् 2019 को एउटा तथ्याङ्क छ, करिब 29% वयस्कले धुम्रपान तथा सुर्तीजन्य पदार्थ सेवन गर्छन् र डब्लुएचओले हामीलाई खाद्यान्न चाहिन्छ, सुर्तीजन्य पदार्थ होइन, यस्तो नारा दिइएको छ। तर युवाहरू लागु पदार्थ र दुर्व्यसनीतिर बढ्दो छ, यसलाई रोक्नको लागि यसमा बजेट छैन।
र WHOले सुर्तीजन्य पदार्थको प्रयोगलाई नियन्त्रण गर्न कम्तीमा 75% कर लगाउने भनेर प्रस्ताव गरेको छ, यतातिर यो बजेट गएको छैन। र 80 लाख युवालाई वैदेशिक रोजगारीमा पठाइएको छ र प्राप्त विप्रेषणले केवल सहरी क्षेत्रमा जग्गा खरिद बिक्री र विदेशी सामानको आयात बढाएको छ। जग्गा खरिद बिक्री सहरमा मात्र गराएर देशको सन्तुलित विकास हुँदैन, त्यसकारण यो बजेट ठिक छैन र रोजगारी सिर्जना गर्ने कार्यक्रम यसमा छैन। र वातावरण अध्ययन राम्रोसँग गरिएको छैन र यसमा वातावरणमा तराई मरुभूमिकरणलाई रोक्नको निम्ति चुरे दोहन रोक्नै पर्छ। चुरे दोहन यसमा लेखिएको छ, बजेटमै लेखिएको छ, गिटी ढुङ्गा उत्खनन गर्न लगाउने भनेर यो हटाउनुपर्छ। काठमाडौँ उपत्यकालाई प्रदूषित संसारकै सहर बनाउने जुन बजेटले सम्बोधन गरेको छैन, यसलाई प्रदूषित सहर बनाउनु हुँदैन। यहाँका बासिन्दालाई घाँटी, फोक्सो, मृगौला र मुटुको रोगी
मान्य सदस्य, यहाँको समय सकियो।
बनाउने हस् टुङ्ग्याउँछु, बनाउने स्थिति छ, यसलाई रोक्नुपर्छ। र 2073-74 को सरकारको प्रतिबद्धता अनुसार काठमाडौँ उपत्यकाका प्रदूषणमूलक उद्योगहरू स्थानान्तरण गर्ने यसमा प्रतिबद्धता छोडिएको छ, यसलाई अगाडि बढाउनुपर्छ। र नेपालको साल काठ विदेशी तस्कर गराउने सरकारी अधिकारीहरूलाई कारवाही गर्ने यसमा छैन। हरियो वन तस्करको धन बनाउनेहरूलाई कारवाही गर्ने कुरो उल्लेख छैन। र यो उपत्यकाको डाँडाहरूमा पानी आउने जातको रुख रोपेर पानीको स्रोत बढाउने योजना पनि वन मन्त्रालयमा छैन। त्यसकारण मैले यो खर्च कटौतीको प्रस्ताव पेश गरेको हुँ। धन्यवाद।
3 वर्षदेखि प्रभात बर्स्याल र प्रीति घिमिरे बीचको प्रेम सम्बन्धमा जातीय विभेदको ग्रहण लागेको छ।
मान्य सदस्य डाक्टर अमरेश कुमार सिंह, समय 5 मिनट। त्यसपछि मान्य सदस्य श्री प्रदीप पौड्याल।
सम्माननीय सभामुखमा पहिले पिलो पहेँलो बस्दै हरियो बोलेकै छैन सायद।
धन्यवाद।
सम्माननीय सभामुख महोदय, वास्तवमा यो बजेटको बारेमा चर्चा गर्नै बेकार छ। जुन देशको 12% मात्रै पुँजीगत खर्च हो, आजको दिनसम्म, आज बिहान मैले हेरेर आएको थिएँ, 88% साधारण खर्च हो। माने 88% साधारण खर्चको मतलब कि लुटतन्त्र हो, आफ्नो आसेपासे सबैलाई लुटाउनको लागि त्यो हो। र 4-5 जनाको श्री सम्पत्ति जस्तै बाँडेर त्यसमा मन्त्रीहरू उहाँहरूको यसमान भएर उहाँसँग छलफल गरेर के बेकार छ? छलफल त मालिकहरू यहाँ बसे पो त छलफल हुन्थ्यो। जो आफ्नो श्री सम्पत्ति आफ्नो पुर्खाको सम्पत्ति ठानेर आफ्नै जिल्लामा लग्नु भएको छ, आफ्नै क्षेत्रमा लग्नु भएको छ, त्यो मालिकहरू जबसम्म बस्दैन यो छलफलको त कुनै औचित्य छैन। उहाँलाई छुँदै छुँदैन। उहाँ त गणतन्त्रको राजा, किनभने उहाँलाई जनतामाथि कर लगाउने र उहाँहरू हेलिकप्टरमा सैर गर्ने, 3.5 करोडको पजेरो चढ्ने, आफ्नो आफन्त छोराछोरीलाई पिए बनाएर दिनभर पैसा उठाउन लगाउने, के यही बजेटको औचित्य हो? हामी त क्षेत्रको जिल्ला कुरा गर्नै बेकार छ। मधेस त त्यतिकै अपहेलित छ, त्यतिकै प्रताडित छन्, जुनसुकै भए पनि। संजोगसे मधेसको एकजना मन्त्री, वन मन्त्री यहीँ हुनुहुन्छ, उहाँले मधेसको लागि गऱ्यो कि भोलिपल्ट उहाँको जागिर चट हुन्छ। त्यस कारणले कहीँ हार गुहार गरेर सिराको लागि केही गर्नुभयो होला, ठिक छ। मैले उहाँको वन मन्त्रालयको बजेट देखेँ, सर्लाहीमा केही पनि राखेको छैन, डोटीमा राखेको छ, उता राखेको छ, सुदूरपश्चिममा राखेको छ। म जिल्ला बाइज पनि हेरेको थिएँ, सर्लाहीको नाउँ कहीँ पनि आँखा परेन, या त मेरो आँखा बिग्रेको होला, तर डाक्टर अहिलेसम्म बिग्रेको आँखा भनेको छैन। दोस्रो कुरा, महिला बालिका बालिका पनि सर्लाहीले छुएको छैन। उहाँहरूको के हो भने मन्त्रालयमा बस्ने बित्तिकै के बुझ्नुहुन्छ भने यो जनताको ट्याक्स पे मनी, हाम्रो पुर्खाको ट्याक्स पे मनी हो, हाम्रो निजी सम्पत्ति हो र त्यो सम्पत्तिलाई आफ्नो अनुसारले म व्यवस्थापन गर्छु। र सांसदहरू हरुवा चरुवा छन्, यिनीहरू जो धाउँछन् त्यसलाई अलिअलि दिन्छु, अनि भिख दिए जस्तै जो धाउँदैन त्यसलाई दिन्छु। हामी स्वाभिमानी सांसद छौँ। एउटा कुरा के भने गेरुवा वस्त्रधारी भ्रष्टाचारी सरकार, यो सुनौ सदनको मार्फत कि तपाईँहरूको भ्रष्टाचारको जालो बढिसकेको छ। आजको घटना हो, यही बानेश्वर चौकमा मानवाधिकार शान्ति समाजको कृष्ण पहाडीको अध्यक्षता नेतृत्वमा भ्रष्टाचारको विरुद्धमा आन्दोलन भयो। भ्रष्टाचारको विरोध गर्न पाइँदैन, त्यसलाई थुनिहाल्ने र भ्रष्टाचारीहरूलाई सरकारको पुरा संरक्षण छ, सपोर्ट छ। किनकि सरकार त भ्रष्टाचारीको संरक्षणको लागि बनेको हो नि, त्यो बिचौलिया दलाल तन्त्रको क्रिएट गर्नको लागि बनेको हो नि। यो कुनै नेपाली जनताको लागि, कुनै बालबालिकाको लागि बनेको होइन। बालबालिकाको कुरा गर्दाखेरि गएर हेर्नुहोस् मुसहर बस्तीमा, गएर हेर्नुहोस् चमार बस्तीमा, दलित बस्तीहरूमा त्यसको बच्चाहरू नाङ्गै खुट्टा हिँडिरहेको हुन्छ, कुपोषणको शिकार छ। कहाँ छ त्यो मन्त्रालय? कहाँ छ त्यो मन्त्रालयको हर्ताकर्ता? जहाँसम्म युवालाई त पहिल्यैदेखि हामी 15 वर्षमा यस्ता गणतन्त्र स्थापना गरेका छौँ कि युवालाई बस्न दिनु हुँदैन। दुःखको साथ भन्दाखेरि म कुनै पञ्चायतको प्रशंसक होइन, तर पञ्चायतभन्दा आधी काम गरे पनि तपाईँको तथाकथित धनीदेखि लिएर यो गणतन्त्रवादी, आफूलाई गणतन्त्रवादी राजाहरू ध्यान पुर्याउनुहोस्। पहिला कम्तीमा युवाहरू देशमा बस्न पाउँथ्यो, तर अब देशमा युवाहरू बस्न पाउँदैन, लुटेराहरू बस्न पाउँछ। जसले मन्त्री बन्नेको नाउँमा, प्रधानमन्त्री बन्ने नाउँमा, विभिन्न ओहदाको नाउँमा, आफ्नो भाइ भतिजाको नाउँमा कम्तीमा आज तीन दिनको लागि प्रमुख सचिव मुख्य सचिव बनाइएको छ। कस्ता धुन्धुकारी गेरुवा वस्त्रधारी सरकार छ कि गेरुवा वस्त्र के भन्छ, 3 मिनट 10 मिनटको हामी मन्दिर दर्शन गर्छु, तिमी पनि 3 दिनको लागि मुख्य सचिव गएर सिंहदरबारको क्याबिनेटको दर्शन गर, यस्ता हुन्छ। त्यस कारणले मैले के भन्न खोजेको भने वनको लागि एउटा उखान छ कि जिउँदो नेपालीले ठाडो रुख देख्न सक्दैन। सरकारको संरक्षणमा वन फरानी हुन्छ, राजनीतिक दलको संरक्षणमा वन फरानी हुन्छ र त्यो सुकुम्बासीको नाउँमा त्यो जग्गा बिना लाल पूर्जाको वितरण गरिन्छ, पछि भोट लिन्छ, त्यसपछि 5-10 वर्षमा उसलाई लाल पूर्जा बनाउँछ। सरकार यस्तो पुरै नेपालमा जति वन थियो त्यसलाई फरानी गरेर सकाएको छ। मेरो जिल्लामा सबभन्दा बढी वन फरानी भएको सर्लाहीमा हो र त्यसमा फेरि वृक्षारोपण गर्न खोजियो भने उल्टे पुलिस प्रशासनलाई सरकारबाट चाहिँ कि त्यो गर्नु हुँदैन। आज मूर्तियाको जङ्गल, सर्लाहीमा मूर्तियाको जङ्गल छ, सागरनाथ जङ्गलको अन्तर्गत पर्छ।
मान्य सदस्य, तपाईँको समय सकियो।
म सकाउनु लागे सभामुख महोदय। त्यस कारणले महिला बालबालिकाले आशा भर्खर पूर्व माननीयले भन्नुभएको छ, गएर गल्फ कन्ट्रीमा हेर्नुहोस् हाम्रो महिला चेलीबेटीको के हालत छ, हाम्रो दिदीबहिनीको के हालत छ। सरकार त्यो अनभिज्ञ छ। सरकार त त्यो जो दलाली मार्फत पठाउँछ त्यसैलाई संरक्षण गर्छ, किनकि म्यान पावर व्यवसायीहरू हाम्रै पार्टीको भातृ सङ्गठन। यो त के हो भने भातृ सङ्गठनको नाउँमा जे पनि गर्न छुट, आफ्नो उपचार विदेशमा गराउने, तर यहाँ बस्ने नेपालीहरूको उपचारको लागि सबै अस्पताल ध्वस्त पारिदिने, जम्मै सिस्टमलाई ध्वस्त पारिदिने, आफूलाई के एउटा छिक आउने बित्तिकै तुरन्त एयर एम्बुलेन्सदेखि लिएर बाहिर पठाइदिने। त्यस कारणले महिला बालबालिका र अथवा वनको कुरा गर्दाखेरि वनमा हामी काठ, वनको धनी भन्छु, काठ मलेसियाबाट मगाउँछु, टेबल फर्निचर मलेसियाबाट मगाउँछु, बाहिरबाट निर्यात गर्छु। आफ्नो देशमा फर्निचर फ्याक्ट्री खोल्नु हुँदैन। आफ्नो देशको वन त रिसाइकल हुने चिज हो, पुरानो रुखलाई काटेर नयाँ रुख वृक्षारोपण गर्ने। यहाँ कस्तो ठगी छ भने 3 करोड वृक्षारोपण गर्ने, 3 करोड वृक्षारोपण भनेको 1 लाख दिनको हो। म वन मन्त्रीसँग सोध्न चाहन्छु, 1 लाख वृक्षारोपण कुन दिन कहाँ भइरहेछ मलाई देखाइदिउँ। पर डे 1 लाख पर्छ, 300 दिनलाई सदिश मान्यो भने। धन्यवाद।